प्यारा प्यारा विद्यार्थीहरू नमस्कार। यहाँहरूलाई आजको कक्षामा हार्दिक स्वागत छ। आज हामी कक्षा 5 को नेपाली पाठ्यपुस्तकमा रहेको पाठ 2 नानीशोभा नर्सरी कथाबारे छलफल गर्दैछौँ। विद्यार्थीहरू, अघिल्लो कक्षामा हामीले यो पाठका विषयवस्तुबारे छलफल गरेका थियौँ। तपाईहरूलाई सम्झना छ हैन? हो, ल भन्नुहोस् त, हामीले कुन कुन विषयवस्तुबारे सिकेका थियौँ? हो, हामीले कथाको अभ्यास गरेका थियौँ है। अभ्यास खण्डबाट विभिन्न क्रियाकलापहरू गरेका थियौँ। कथामा दिएको राम्रो वाक्यलाई, मुख्य वाक्यलाई हामीले आशय वर्णन गर्न सिकेका थियौँ। त्यस्तै गरी छोटा प्रश्नका उत्तर पनि हामीले दिएका थियौँ। अब आजको कक्षामा हामी यही पाठ अन्तर्गत बोध अभिव्यक्ति खण्डमा त्यो खण्ड अन्तर्गत रहेर विभिन्न क्रियाकलापहरू गर्छौँ। लामो प्रश्नका उत्तर लेख्न सिक्छौँ, कथाको सारबारे पनि छलफल गर्छौँ र गाउँघरका सुन्दर चित्रहरू हेर्छौँ र चित्र बनाउन पनि सिक्छौँ। आजको कक्षामा सिक्नका लागि तपाईहरू तयार हुनुहुन्छ होइन? ल, धेरै राम्रो। तपाईहरूले आफ्नो अगाडि किताब, कापी, कलम लिएर ठिक्क परेर बस्नुहोस् है। आज हामी सबैभन्दा पहिला यहाँहरूको अभ्यासको बोध अभिव्यक्ति खण्डको प्रश्न 12 सँग सम्बन्धित रहेर प्रश्नको उत्तर गर्छौँ। ल हेर्नुहोस् त, तपाईहरूले आफ्नो पाठ्यपुस्तकमा पनि यो प्रश्न देख्नुहुन्छ। नानी र शोभाले चाहिँ मचाकाजी र तयानाथले किन मिलेर काम गरे, कथाका आधारमा छलफल गरौँ र लेखौँ। ल, अब तपाईहरूले सोच्नुहोस् त, नानीशोभा नर्सरी कथामा अन्तिममा आएर तोयानाथ र मचाकाजीले मिलेर काम गरेका छन्। अब किन मिलेर काम गरे होला त? तपाईहरूलाई के लाग्छ? अब सबै कथा पढेका आधारमा यहाँहरूले भन्नुपर्ने हुन्छ। ल, यहाँहरूले सोच्नुहोस् है त, किन मिलेर काम गरे भनेर। अब गुरुआमाले तयार पारेको उत्तर तपाईहरूलाई देखाउँछु, यहाँहरूले चाहिँ हेर्नु है। ल, गुरुआमा सँगसँगै यहाँहरूले पनि पढ्नु। नानी र शोभा मिलेर फुलका बिरुवा सारे र विद्यालयमा भएको कार्यक्रममा लगेर बेचे। त्यहाँबाट उनीहरूले पैसा कमाएर ल्याए। यो देखेर मचाकाजीका आँखा खुले। उनलाई नजिकका छिमेकी भएर पनि तयानाथसित मिलेर काम गर्न नसकेकामा पछुतो लाग्यो। उनले मिलेर काम गरे फाइदा हुने बुझे है। त्योभन्दा अगाडिसम्म उनीहरू मिलेर काम गर्दैनथे। त्यसपछि जब नानी र शोभाले स्कुलमा लगेर, उनीहरूको विद्यालयमा लगेर फुलको बेर्ना बेचे, त्यसपछि त्यो बेचेर आएको पैसा देखिसकेपछि मचाकाजीलाई के लाग्यो? हो, मिलेर काम गरे त फाइदा हुने रहेछ, हामीले अहिलेसम्म किन मिलेर काम गरिएन होला भनेर पछुतो पनि लाग्यो। उनले मिलेर काम गरे फाइदा हुने बुझे। यही कुरा मचाकाजीले तोयनाथलाई सुनाए। तोयनाथले पनि सहमति जनाए। मिलेर काम गर्दा एकअर्काको सहयोग पनि पाइने र आएको नाफा बाँडेर लिने विचार गरे। व्यापारबाट दुवैले फाइदा लिन र सुख दुःखमा साथ दिन दुवैले मिलेर काम गरे। ल हेर्नुहोस् त, गुरुआमाले यस प्रश्नको उत्तर यसरी गरिदिएकी छु। अब तपाईहरूले आफूले के सोच्नु भएको छ त है, किन मिलेर काम गरे भन्ने लाग्छ? तपाईहरूले आफ्नै तरिकाले यो प्रश्नको उत्तर गर्नुहोस् है। अब लामो प्रश्नको उत्तर गर्दा तपाईहरूले समग्र पाठलाई बुझ्नुपर्छ है। पाठको सुरुदेखि के छ अन्तिमसम्म, विषयवस्तु कस्तो छ, त्यसले कस्तो सन्देश दिएको छ भन्ने कुरा पनि सम्झिनुपर्छ नि। हो, त्यो पाठको विषयवस्तुमा आधारित रहेर हामीले प्रश्नको उत्तर दिने प्रयास गर्नुपर्छ। अब हामी अर्को क्रियाकलाप गर्छौँ है। तपाईहरूले यो प्रश्नबारे त उत्तर लेख्न सकिहाल्नुहुन्छ। अब हामी अर्को क्रियाकलाप गर्छौँ। अर्को क्रियाकलापमा हामी कथाको सार लेख्छौँ। अब कथाको सार भनेको के होला? यहाँहरूले पक्कै पनि यो हो भनेर अनुमान त गरिसक्नु भएको छ। तैपनि यहाँहरूलाई कसरी लेख्ने होला कथाको सार भन्ने लाग्छ भने यहाँहरूले सुन्नुहोस् है। कथाको सार लेख्दा हामीले पहिला के गर्छौँ? कथाको समग्र विषयवस्तु सम्झन्छौँ। कथामा कुन कुन पात्र छन्, हो, कुन कुन व्यक्ति छन्, अनि कथामा के के घटना भएको छ, सुरुमा के घटना भएको छ, त्यसपछि बीचमा के भएको छ, अन्तिम कसरी भएको छ भन्ने कुरा सम्झन्छौँ। अनि कुन व्यक्तिले के काम गरेको छ भन्ने पनि बुझ्छौँ। अब त्यो बुझिसकेपछि हामीले त्यो घटना, ती व्यक्तिहरूले गरेका कामलाई सिलसिला मिलाएर लेख्छौँ र अन्तिममा हामीले त्यो कथाबाट हामीले बुझेको मुख्य विषय के हो त, त्यो कथाले दिने सन्देश के हो त, हो त्यो सन्देशलाई पनि हामी कथाको सारमा उत्तरका रूपमा लेख्छौँ। अब हामी ल हेर्नुहोस् त, नानीशोभा नर्सरी कथाको सारबारे छलफल गरौँ भन्ने प्रश्न छ। अब हामीले छलफल गर्छौँ। ल अब तपाईहरूले सम्झनु भएको छ है, नानीशोभा नर्सरीमा को को व्यक्तिहरू छन्? हो, नानीशोभा नर्सरीमा मचाकाजीको परिवारका 3 जना सदस्य छन् अनि तोयनाथको परिवारका पनि 3 जना सदस्य छन्। अब त्यहाँ के के भएको छ भन्ने पनि तपाईहरूले सम्झिनु भएको छ। अब त्यही विषयवस्तुलाई हामी पहिले छोटकरीमा लेख्छौँ। अब गुरुआमाले तयार पारेको उत्तर यहाँहरूले हेर्नुहोस् र गुरुआमा सँगसँगै पढ्नुहोस् है। त्यो पढिसकेपछि तपाईहरूले पनि कथाको सार लेख्ने अभ्यास गर्नुपर्छ। ल अब गुरुआमा सँगसँगै पढ्न तयार हुनुहोस् है। मचाकाजी र तोयनाथ नजिकका छिमेकी भएर पनि राम्रो मिलजुल थिएन। उनीहरूका छोरीहरू नानी र शोभा भने धेरै मिल्थे। मचाकाजीले माटाका भाँडा बनाएर बेच्ने भएकाले उनी घाम लाग्दा खुसी हुन्थे। तोयनाथले फुलको खेती गर्ने भएकाले उनी पानी पर्दा खुसी हुन्थे। उनीहरूमध्ये कहिले कसको व्यापार राम्रो हुन्थ्यो त कहिले कसको। उनीहरू एकअर्काको प्रगतिमा डाहा गर्थे। लामो समय पानी नपरेकाले तोयनाथको व्यापार बिग्रियो। यही चिन्ताले उनी बिरामी पनि परे। एक दिन नानी र शोभाले मिलेर फुलका बिरुवा सारे र बेचेर पैसा पनि कमाए। यो देखेर मचाकाजीका आँखा खुले। उनले सँगै मिलेर व्यापार गर्दा फाइदा हुने बुझे। उनले तोयनाथका सामु मिलेर काम गरौँ भन्ने प्रस्ताव राखे। तोयनाथले पनि सहजै स्वीकार गरे। उनीहरूले आफ्ना छोरीहरूको नामबाट नर्सरीको नाम नै नानीशोभा नर्सरी राखे। उनीहरू दुवै मिलेर घाम लाग्दा माटाका भाँडा बनाउने र पानी पर्दा फुलका बिरुवा रोप्ने काम गरे। मिलेर काम गर्दा दुवैलाई धेरै फाइदा भयो। दुई छिमेकी मिलेर गरेको कामले उनीहरूलाई फाइदा त दियो नै, उनीहरूका बीचमा राम्रो मित्रता पनि कायम भयो। ल हेर्नुहोस् त, योभन्दा अगाडि उनीहरूको बीचमा राम्रो मित्रता थिएन, एकले अर्काको प्रगतिमा डाहा गर्थे हो। जब उनीहरूले नानीशोभा नर्सरी नामको नर्सरी खोलेर सँगै मिलेर काम गर्न थाले, उनीहरूको मित्रता पनि राम्रो भयो। उनीहरूले एकअर्काको दुःखमा साथ दिएर असल छिमेकीको कर्तव्य पुरा गरे। जब तोयनाथ बिरामी थिए त्यति बेला मचाकाजीले कम्पाउन्डर बोलाएर उनको उपचार गराएका थिए। त्यसैले यहाँ मचाकाजीले असल छिमेकी हुनुको कर्तव्य पनि पुरा गरे नि। हो, हामीले यो अब हामीले पनि के बुझ्छौँ यसबाट? हामी पनि छिमेकमा बसिसकेपछि छिमेकमा कसैलाई समस्या पर्यो, कोही बिरामी भए, कोही अप्ठ्यारोमा छ भने हामीले के गर्नुपर्छ? सहयोग गर्नुपर्छ। हामीले छिमेकीलाई सुख दुःखमा साथ दिनुपर्छ। मिलेर काम गरे धेरै फाइदा लिन सकिन्छ भन्नु नै यस कथाको मुख्य सार हो। ल, हामीले यो कथा पढेर बुझिने कुरा के हो त? हामीले यो कथाबाट यो सन्देश पायौँ भन्ने हामीलाई जुन लाग्छ नि, त्यसैलाई हामीले के गर्छौँ? उत्तरको अन्तिममा लेख्छौँ। यसरी कथाको मुख्य सार लेख्न सकिन्छ। अब यही आधारमा तपाईहरूले पनि कुनै पनि कथा पढेर, कुनै नाटक पढेर अथवा निबन्ध पढेर त्यसको मुख्य सार के हो भनेर पक्कै लेख्न सक्नुहुन्छ होला, होइन त? ल, अब तपाईहरूले यसरी नै आफ्नै शैलीमा कथाको सार लेख्ने अभ्यास गर्नुहोस् है। हामी भने अब एउटा रमाइलो क्रियाकलाप गर्छौँ। ल, यो रमाइलो क्रियाकलाप गर्न तपाईहरू तयार हुनुहोस् है। गुरुआमाले यहाँहरूलाई एउटा राम्रो चित्र देखाउँछु, त्यो चित्र यहाँहरूले हेर्नुहोला र हामी यो चित्रका बारेमा छलफल गर्छौँ। ल हेर्नुहोस्, गाउँघरको परिवेश झल्किने चित्रका सम्बन्धमा छलफल गरौँ। अब यहाँ तीनवटा चित्र छ, तपाईहरुले देखिसक्नुभयो। अब पहिलो चित्र हेरौँ त हामी, के छ यो पहिलो चित्रमा? सबैभन्दा माथिबाट हेर्नु, के देख्नुहुन्छ? हो, निलो आकाश छ भन्नुभएको छ। अनि आकाशमा अलिअलि के छ? बादल पनि छ है, कतै कतै थोरै थोरै सेतो बादल छ। त्यसको तल के छ? सबैभन्दा अग्लो के छ? हिमाल छ। कुन हिमाल होला? माछापुच्छ्रे हिमाल। कस्तो राम्रो उत्तर दिनुभयो है, माछापुच्छ्रे हिमाल छ। अनि हिमालभन्दा अलि तल के छ? पहाड छ है, हरिया पहाड छ। कस्तो राम्रो पहाड। अनि यो पहाडको काखमा के छ नि? सुन्दर गाउँ छ। कस्तो राम्रोसँग भन्नुभयो है सबैजनाले, सुन्दर गाउँ छ। ल हेर्नुहोस् त, गाउँमा घर केले छाएको छ? कतै टिन लगाइएको छ, कतै ढुङ्गाले छाइएका घरहरू छन्, कतै खरले छाइएका घरहरू छन्। यसरी घरहरू देख्न सक्छौँ हामी। अनि यहाँ हेर्नुहोस् त, कस्तो राम्रोसँग कमेरोले पोतेको छ। हो, यो घर कस्तो छ? गाउँको दृश्य हो यो है, गाउँको परिवेश हो। अनि घरको वरिपरि के छ? बारी छ। बारीमा तरकारी पनि लगाइएको रहेछ। यहाँ हामीले के देख्छौँ यो पहिलो चित्रमा? गाउँको सुन्दर परिवेश देख्छौँ। अब हामी अर्को चित्रमा हेरौँ। ल हेर्नुहोस् त, दोस्रो चित्रमा के छ? अर्को गाउँ छ। हो, यो चाहिँ अर्को गाउँ रहेछ। यसमा हिमाल त देखिएको छैन, तर अलि पर के देखिएको छ? पहाड देखिएको छ। हो, पहाडको काखमा यहाँ पनि के छ? अलिकति बिरालो बिरालो ठाउँ छ अनि सुन्दर गाउँ छ। यतापट्टि अलि बाक्ला घरहरू छन्। अनि तल के छ? हरियै खेत छ, बारी छ, रुखहरू छन्, अलि माथि जङ्गल छ। अनि यहाँ सानो बाटो छ, बाटोको तलपट्टि पनि घर छ, माथिपट्टि पनि घर छ। यो चित्रमा पनि हामी के देख्छौँ? एउटा सुन्दर गाउँको परिवेश देख्छौँ। त्यसपछि यो तेस्रो चित्र छ। ल हेर्नुहोस् त, तेस्रो चित्रमा के देख्नुहुन्छ तपाईँहरूले? एउटा घर है, यता पछाडिपट्टि अर्को घर पनि छ है, अगाडि मात्रै एउटा घर देखिएको। यो घरको पछाडि के छ? राम्रो जङ्गल छ है, कस्तो राम्रो जङ्गल। अनि यो घर चाहिँ कस्तो अनौठो घर है। तपाईँहरूले यस्तो घर देख्नु भएको छ कि छैन? देख्नु भएको छैन? कसैले त देखेको छु पनि भन्दै हुनुहुन्छ। ल हेर्नुहोस् त, कस्तो राम्रो घुमाउने घर है। दुईवटा पहिला माथिल्लो तला छ, त्यसको गोलो छाना छ। अनि यो घर पनि के छ? गोलो छ, तलपट्टि पनि त्यस्तै खालको छाना छ। अनि यहाँ पिँढी छ है। यो चाहिँ हाम्रो गाउँघरमा अहिले पनि यस्ता घुमाउने घरहरू छन्। तपाईँहरूले देख्नुभएको छ भने त धेरै राम्रो, देख्नुभएको छैन भने पनि तपाईँहरू गाउँमै हुनुहुन्छ भने त कहीँ न कहीँ यस्ता घरहरू पक्कै देख्नुहोला। होइन, तपाईँ सहरमा हुनुहुन्छ भने पनि गाउँ जाँदाखेरिमा यस्ता घरहरू कहाँ छन् भनेर सोधेर खोजेर यो घर हेरेर यस्तै घरको चित्र बनाउने प्रयास पनि गर्नुपर्छ है। ल कस्तो राम्रो। अब यी घरहरू त हामीले हेऱ्यौँ है, यो गाउँको परिवेश पनि हामीले हेऱ्यौँ। अब तपाईँका साथीहरूले कक्षा 5 मै पढ्ने तपाईँहरू जस्तै साना साना नानी बाबुले गाउँको परिवेश झल्कने चित्र बनाउनु भएको छ। अब ती चित्रहरू कस्ता छन् त र हामीले त्यस्तै चित्र बनाउन सक्छौँ कि सक्दैनौँ भनेर हामीले ती चित्र हेरौँ है। ल पहिलो चित्रमा हेर्नुहोस् त, के देख्नुहुन्छ तपाईँहरूले? हो, निलो आकाश देख्नुभयो हो। त्यसपछि ल यहाँ रुखहरू रहेछन् अनि ससाना घरहरू छन् है। अनि यहाँ त सायद नारियलका बोटहरू पनि होलान्। अनि एउटा रुखलाई त घरको माथिपट्टि पनि देख्न सक्नुहुन्छ। अनि यो गाउँको बीचबाट के बगेको रहेछ? हो, खोला बगेको रहेछ। वरिपरि हरियाली छ, खेल्ने चौर पनि छ, अनि यहाँ तरकारी खेती पनि गरिएको छ। हो, यसबाट हामीले एउटा सुन्दर गाउँको परिवेश बुझ्छौँ। त्यस्तै गरी हामी अब अर्को चित्र हेरौँ। ल हेर्नुहोस् त, यो अर्को चित्र, यो त अनौठो खालको गाउँ रहेछ है। माथि हामी के देख्छौँ? घाम लागेको छ अनि चराहरू पनि उडेका छन्, आकाशमा बादल पनि अलिअलि लागेको रहेछ। अनि खोलाको किनारमा के छ? ससाना घरहरू छन्। अनि यहाँ कस्तो राम्रो पुल रहेछ, यहाँ एउटा ठुलो खोला पनि रहेछ र वरिपरि के छ? हरिया चौरहरू छन्, रुखहरू देख्न सक्नुहुन्छ, यता अग्ला हिमालहरू पनि छन्।
अनि छेउछाउमा तरकारी खेती पनि गरिएको छ। यो चित्रमा पनि हामीले के देख्छौँ? गाउँको परिवेश देख्छौँ। हो, यहाँ त डुङ्गा पनि छ है, यो डुङ्गा चढेर सायद वारिपारी गर्ने होला। अब हामी अर्को चित्रमा हेरौँ। अर्को चित्रमा के छ? अग्लो हिमाल छ, भर्खरै घाम उदाउँदैछ। अनि यहाँ के छ? तरकारी खेती गरिएको रहेछ। यहाँ बाटो छ अनि सुन्दर घर छ अनि घरको छेउमा चौतारो पनि रहेछ। यहाँ चाहिँ के छ? ध्वजा पताकाहरू पनि टाँगिएको छ। यो पनि हाम्रो गाउँमा हुने एउटा घरको नमुना हो। ल हेर्नुहोस् त, तपाईँका साथीहरूले कति सुन्दर चित्र बनाउनु भएको गाउँका बारेमा। अब हाम्रो गाउँघरमा के के हुन्छ भन्ने कुरा त तपाईँहरूलाई थाहा नै छ। गाउँबाट हिमाल देखिन सक्छ, हरिया पहाडहरू देखिन्छन् है, वन जङ्गल देखिन्छ अनि गाउँमा ससाना सुन्दर घरहरू हुन्छन्। अब तपाईँहरूले ती सबै कुरालाई समेटेर राम्रो चित्र बनाउने प्रयास गर्नुपर्छ है। अब हामी अर्को क्रियाकलाप गर्छौँ। यहाँहरूले आफ्नो पाठ्य पुस्तकबाट पनि हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, पाठमा एउटा सन्दर्भ दिएको छ। दिएको सन्दर्भ पढौँ र छलफल गरौँ भनिएको छ। अब गुरुआमाले यो सन्दर्भ पढ्छु, तपाईँहरू पनि गुरुआमा सँगसँगै पढ्नुहोस् है। मेरो नाम रामभजन हो। म 5 कक्षामा पढ्छु। म हरेक काम ठिक समयमा गर्छु। बिहान 6 बजे नै उठ्छु र हातमुख धुन्छु। म 7 बजेसम्म योग र व्यायाम गर्छु। त्यसपछि चिया खाजा खाएर एकछिन पढ्छु। म 9 बजे खाना खाएर विद्यालय हिँड्छु। विद्यालयको प्रार्थना सभा 9:45मा सुरु हुन्छ। म समयमै विद्यालय पुग्छु। ढिला भयो भने आफैलाई नमज्जा लाग्छ। 10 बजेबाट पहिलो घन्टी सुरु हुन्छ। म हरेक घन्टीमा समयमै कक्षा कार्य गर्छु। दिउँसो 1:15 बजे खाजा खान्छु। 4 बजे विद्यालय छुट्टी हुन्छ। म घर गएर 4:30मा खाजा खान्छु र एकछिन खेल्छु। म 5:30 बजेदेखि केही बेर पढ्छु। केही समय घरको काममा सघाउँछु। बेलुका 7:30 बजे खाना खान्छु। केही समय परिवारका सदस्यसँग रमाइला कुराकानी गर्छु। म बेलुकी 9 बजे सुत्छु। यसरी मैले समयको पालना गरेको छु। ल, यहाँ हामीले के बुझ्यौँ? रामभजनले बिहान उठेदेखि साँझ नसुतेसम्म के के काम गर्नु रहेछ भनेर दिएको छ। अब हामीले पनि यस्तै कामहरू त गर्छौँ है। बिहान हामी उठ्छौँ, उठेर आफ्नो नित्य कर्म गर्छौँ, पढ्छौँ, खेल्छौँ, घरको काममा सहयोग गर्छौँ। अब के के गर्छौँ त? सबैले गर्ने काम एकै किसिमको त पक्कै हुँदैन हो। तपाईँहरूले गर्ने काम कस्तो हुन्छ त? अब हामी त्यो बारेमा छलफल गर्छौँ। ल, रामभजनले जस्तै हामीले पनि आफूले समय अनुसार गर्ने कामका बारेमा छलफल गरौँ। अब तपाईँहरू उठ्ने समय हैन, अनि त्यसपछि कति बेला खाजा खानुहुन्छ त्यो समय, सबै कुरा तपाईँहरूले टिपोट गर्नुपर्ने हुन्छ। अब यहाँ रामभजनले जस्तै केही साथीहरूले आफ्ना प्रतिक्रियाहरू राख्नु भएको छ है। आफूले बिहान उठेर तपाईँहरूले के के गर्नुहुन्छ, एक दिनभरिमा के के काम गर्नुहुन्छ भनेर सोधेको प्रश्नमा उहाँहरूले जवाफ दिनुभएको छ है। उहाँहरूले चाहिँ अब रामभजनले जस्तै आफ्नो दैनिकी बारे साथीहरूले दिएका प्रतिक्रिया सुनौ भनिएको छ। अब साथीहरूले के के काम गर्नुहुन्छ त, उहाँहरूको दैनिकी कस्तो हुन्छ त भनेर हामी छलफल गर्छौँ, यो सुन्छौँ। त्यसपछि हामीले गर्ने दैनिक क्रियाकलापबारे पनि हामीले लेख्छौँ।
मेरो नाम दीक्षित मिश्र हो। म 5 कक्षामा पढ्छु। म बिहान 6 बजे उठ्छु। उठेर हातमुख धुन्छु, नास्ता खान्छु। 7 बजे किताब पढ्न बस्छु। 8 बजेसम्म पढेर एकछिन बहिनीसित खेल्छु। 9 बजे खाना खाएर विद्यालय आउँछु। 4 बजे घर जान्छु। घर गएर हातमुख धोएर खाजा खान्छु। 4:30 बजे साथीहरूसित खेल्न चौरमा जान्छु। 5:30मा घर आउँछु र गृह कार्य गर्न बस्छु। बुबा आमासँग बसेर टिभी हेर्छु र 9 बजे सुत्छु।
मेरो नाम ऋतु तामाङ हो। म कक्षा 5 मा पढ्छु। म बिहान 6 बजे उठ्छु, हातमुख धोएर खाजा खान्छु। 7 बजे म पढ्न बस्छु।
केही समय भान्सामा आमालाई सघाउँछु। 9 बजे विद्यालय पोसाक लगाएर तयार हुन्छु। 10 बजेदेखि 4 बजेसम्म विद्यालयमा बसेर पढ्छु र साथीसित खेल्छु। विद्यालयबाट घर आएर हातमुख धोएर खाजा खान्छु। केही समय साथीहरूसित खेल्न जान्छु। 5:30 बजे गृह कार्य गर्न बस्छु। 8 बजे खाना खान्छु। केही समय टिभी हेर्छु र सुत्छु।
ल, तपाईहरूले साथीहरूले गरेको उहाँहरूको दैनिक गतिविधिका बारेमा त सुनिहाल्नुभयो। अब तपाईहरूले पनि बिहान उठेर कति बेला के काम गर्नुहुन्छ, कति बेला विद्यालय जानुहुन्छ, कति बेला खाजा खानुहुन्छ, यो सबै समय अनुसार आफूले गर्ने काम टिपोट गर्नुहोस् है। अनि त्यसबाट हामीले के गर्छौँ? दैनिकी लेख्न पनि सिक्छौँ। ल, अब हामी अर्को क्रियाकलाप गर्छौँ। हामी अब तपाईहरूको पाठको क्रियाकलापको अन्तिममा सृजनात्मक अभ्यास भनेर लेखेको क्रियाकलाप गर्छौँ। ल हेर्नुहोस् त, यहाँ एउटा कथाका लागि केही बुँदाहरू दिएको छ। हो, यो बुँदामा आधारित रहेर हामी कथा लेख्ने अभ्यास गर्छौँ। खाली ठाउँमा उपयुक्त शब्द राखी कथा पुरा गरौँ। अब यहाँ के छ? केही बुँदाहरू छन्, खाली ठाउँ छोडिएको छ। अब यो खाली ठाउँमा उपयुक्त शब्द राख्नु पर्यो, मिल्दो शब्द राख्नु पर्यो र हामीले एउटा कथा बनाउने अभ्यास गर्नु पर्यो। तपाईहरू तयार हुनुहुन्छ हैन? ल, एउटा गाउँमा व्यापारी बस्थ्यो। उसले घरमा कुकुर र गधा पालेको थियो। अब यहाँ खाली ठाउँ छोडिएको छ, भारी बोकेर बजार जान्थ्यो। त्यसपछि फेरि खाली ठाउँ छ, घरको रेखदेख गर्ने गर्थ्यो। व्यापारी लोभी, अब फेरि खाली ठाउँ। ऊ आफू मात्र मिठो मिठो डटडट खान्थ्यो। अब के होला त, यहाँ कुन शब्द राम्रो राख्दा ठिक हुन्छ भनेर तपाईहरूले सोच्नुहोस् है। एकछिनपछि हामी फेरि यसमा भर्छौँ। कुकुर र गधालाई पेटभरि डटडट दिँदैनथ्यो, त्यसैले कुकुर र गधा व्यापारीसँग डटडट थिए। एक दिन फेरि अब डटडट छ, खाना खाएर चाँडै सुत्यो। त्यस दिन घरमा चोर, अब फेरि खाली ठाउँ। ल, डटडट छ, देखेर पनि कुकुर भुकेन। गधाले कराएर व्यापारीलाई अब के गर्यो होला? खाली छ, तपाईहरूले सोच्नु है। व्यापारी निद्रा बिगारिदिएको भनेर डटडटसँग रिसायो। कुकुरले गर्ने काम गर्दा डटडट दुःख पायो। व्यापारी फेरि ओछ्यानमा पल्टियो। राति नै चोरले उसका घरका डटडट चोरे। व्यापारीले कुकुर र गधामाथि गरेको व्यवहार सम्झेर पछुतो मान्यो। अब यी खाली ठाउँ छोडिएका छन्, हामीले त्यहाँ के गर्नुपर्छ? उपयुक्त शब्द राखेर पुरा गर्नुपर्छ। अब तपाईहरूले पक्कै पनि यहाँ यो शब्द हुन्छ भनेर सोच्नु भएको होला। अब तपाईहरूले सोच्नु भएको शब्द मिल्यो कि मिलेन? अब गुरुआमाले पुरा गरेको कथा हेरेर दाँजौँ है। ल, एउटा गाउँमा व्यापारी बस्थ्यो। उसले घरमा कुकुर र गधा पालेको थियो। अब के थियो यहाँ? खाली ठाउँ थियो। तपाईहरूले के भर्नु भएको थियो? ए, गधा नै लेख्नु भएको थियो। ल, गधा भारी बोकेर बजार जान्थ्यो। भारी बोक्ने त गधाले हो, कुकुर त पक्कै लेख्नु भएन, हैन? कुकुरले घरको रेखदेख गर्ने गर्थ्यो। अब घरको रेखदेख पनि कसले गर्छ? कुकुरले गर्छ। व्यापारी लोभी थियो है, यहाँ तपाईहरूले खाली ठाउँमा थियो लेख्नु भएको होला। ऊ आफू मात्र मिठा मिठा मिठो मिठो खानेकुरा खान्थ्यो। कुकुर र गधालाई पेटभरि खान दिँदैनथ्यो। कस्तो नमज्जा है, काम गर्दा पनि खान नदिने, कस्तो लोभी व्यापारी। अब अगाडि जाउँ। त्यसैले कुकुर र गधा व्यापारीसँग रिसाएका थिए। तपाईहरूले पक्कै रिसाएका लेख्नु भएको थियो होला। एक दिन व्यापारी खाना खाएर चाँडै सुत्यो। त्यस दिन घरमा चोर आयो। ल हेर्नुहोस् त, चोर पो आएछ है। चोरलाई देखेर पनि कुकुर भुकेन। अब कुकुर किन भुकेन होला ल भन्नुहोस् त? हो, व्यापारीसँग रिस उठेको थियो नि त कुकुरलाई, त्यसैले चोरलाई देखेर त कुकुर भुक्नु पर्थ्यो, तर भुकेन। गधाले कराएर व्यापारीलाई उठायो। हेर्नु त, कुकुरले कराएर उठाउनु पर्ने ठाउँमा गधाले नै कराएर व्यापारीलाई उठायो। व्यापारी निद्रा बिगारिदिएको भनेर गधासँग रिसायो। कुकुरले गर्ने काम गर्दा गधाले दुःख पायो। अब कुकुरले पो त उठाउनु पर्थ्यो नि, अब गधाले उठायो, त्यसैले गधाले दुःख पायो।
व्यापारी फेरि ओछ्यानमा पल्टियो। राति नै चोरले उसका घरका धनमाल चोरे। अब जे जे थियो रुपैयाँ पैसा गरगहना सबै चोरले चोरेर लगे। व्यापारीले कुकुर र गधामाथि गरेको व्यवहार सम्झेर पछुतो मान्यो। अब कथाको अन्तिममा के गरेको छ? व्यापारीले आफूले कुकुरलाई गधालाई राम्रो व्यवहार नगरेको, खाना नदिएको भएर कुकुरले भुकेन, त्यसैले चोरले सबै धनमाल चोरेर लग्यो भन्ने कुरा बुझेर आफूले अब पछुतो मान्यो, व्यापारीले पछुतो मान्यो। अब तपाईहरूलाई म प्रश्न गर्छु, यो कथाको शीर्षक तपाईहरूले के राख्नुभयो? के राख्दा ठिक हुन्छ होला? हो, तपाईहरूले सबैले फरक फरक शीर्षक भन्नुभयो है। अब यो कथाको अन्तिममा के भएको छ? व्यापारीले पछुतो मानेको छ। हो, व्यापारीले पछुतो मानेको हुनाले गुरुआमाले यसको शीर्षक नै पछुतो राखिदिए। तपाईहरूले पछुतो पनि राख्न सक्नुहुन्छ, पश्चाताप राख्न सक्नुहुन्छ है। त्यस्तै गरी कुकुर र गधा पनि राख्न सक्नुहुन्छ। तपाईहरूले यो कथाको विषयवस्तु बुझेर कथाको शीर्षक राख्नुपर्छ। अब तपाईहरूले यसरी नै खाली ठाउँ भरेर उपयुक्त शब्द राखेर खाली ठाउँ भरेर कथा लेख्ने अभ्यास गर्नुहोला है। अब तपाईहरूलाई म एउटा प्रश्न दिन्छु र त्यो प्रश्नको उत्तर तपाईहरूले मौखिक रूपमा दिनुपर्छ है। सबैले एउटा एउटा वाक्यमा उत्तर दिनुपर्छ है। ल हेर्नुहोस्, तपाईले विद्यालयमा साथीहरूसित मिलेर काम गर्न के के काम गर्न सक्नुहुन्छ, त्यो प्रश्नको उत्तर तपाईहरूले दिनुपर्छ है। यहाँहरूले सोच्दै गर्नुहोस्, मैले प्रश्न लेखिदिन्छु र तपाईहरूले एक एक वाक्यमा उत्तर लेख्नुहोला र तपाईहरू सबैले भनेका उत्तर हामी साथीहरूको अगाडि राख्छौँ र कसको उत्तर सबैभन्दा राम्रो छ त त्यो पनि हेर्छौँ है। ल, गुरुआमाले यहाँहरूलाई एउटा प्रश्न दिए, तपाईले विद्यालयमा साथीहरूसित मिलेर के के काम गर्न सक्नुहुन्छ बताउनुहोस्। अब यहाँहरूले आफूले लेख्नु भएको उत्तर एक एकजनाले पालै पालो भन्नुपर्छ। ल भन्नुहोस् त, यहाँहरूले के के उत्तर लेख्नुभयो? विद्यालयमा यहाँहरूले साथीहरूसँग मिलेर के के काम गर्न सक्नुहुन्छ? हो, पहिलो त यहाँहरूले के गर्न सक्नुहुन्छ? विद्यालयको प्रार्थना सभामा साथीहरूलाई लाइन मिलाएर राख्न सक्नुहुन्छ। त्यसपछि अरू के के काम गर्न सक्नुहुन्छ ल भन्नुहोस् त? मिलेर पढ्न सक्छौँ, कस्तो राम्रो उत्तर। अनि साथीले नजानेका गृह कार्य कक्षा कार्य पनि सिकाइदिन सक्नुहुन्छ होला, होइन? हो, तपाईहरूले पक्कै पनि यस्तो उत्तर पनि लेख्नु भएको छ। अनि यहाँहरू सँगसँगै मिलेर खाजा खान सक्नुहुन्छ। अनि हो, कस्तो राम्रो, तपाईहरूले बगैँचामा फुलका बेर्ना सार्न सक्छौँ भन्नुभयो है। फुलका बेर्ना सार्न सक्नुहुन्छ। अनि त्यो बेर्नामा पानी राख्न पनि सक्नुहुन्छ होला, होइन? फुल गोड्न पनि सक्नुहुन्छ होला। अनि आफ्नो कक्षा कोठा सफा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? त्यो पनि सक्नुहुन्छ। हो, त्यस्तै गरी साना साना भाइ बहिनीहरूलाई बाटोमा हिँड्दा सहयोग गर्न सक्नुहुन्छ, लाइन मिलाउन सहयोग गर्न सक्नुहुन्छ है। त्यस्तै गरी यहाँहरूले विद्यालयमा धेरै कामहरू गर्न सक्नुहुन्छ। ल, तपाईहरूले के के काम गर्न सक्नुहुन्छ? आफूले लेखेको उत्तर र साथीले लेखेको राम्रो उत्तरलाई मिलाएर यहाँहरूले अलि धेरै बुँदा तयार गर्ने प्रयास गर्नुहोस् है। हस्, अब हामी गृह कार्य गर्छौँ। तपाईहरूलाई गुरुआमाले एउटा रमाइलो गृह कार्य दिन्छु। ल हेर्नुहोस् त, गाउँको सुन्दर चित्र बनाएर सुहाउँदो रङ भर्नुहोस् र कक्षामा साथीहरूलाई देखाउनुहोस्। तपाईहरूले पनि अघि गुरुआमाले देखाएको चित्र जस्तै है, तपाईँको साथीहरूले बनाउनु भएको चित्र थियो नि, हो त्यस्तै चित्र बनाउनु पर्यो। अनि त्यसपछि के गर्नुहुन्छ? रङ भर्नुहुन्छ है। चित्र बनाएर कस्तो रङ राम्रो देखिन्छ भनेर तपाईहरूले विचार गर्नुहोस् र चित्रमा रङ भर्नुहोस् र तपाईहरूले बनाएर ल्याउनु भएको चित्रलाई तपाईहरूले कक्षा कोठाको भित्तोमा टाँसेर राख्न सक्नुहुन्छ। ल, यो गृह कार्य तपाईहरूले गर्नुहोला। आज हामी नानीशोभा नर्सरी पाठसँग सम्बन्धित रहेर विभिन्न क्रियाकलापहरू गर्यौँ। लामो प्रश्नको उत्तर लेख्ने अभ्यास गर्यौँ, कथाको सारबारे पनि सिक्यौँ। सबैभन्दा रमाइलो कुरा गाउँका सुन्दर परिवेश झल्कने चित्रहरू पनि हेऱ्यौँ र हामीले एउटा कथा लेख्ने अभ्यास पनि गर्यौँ। तपाईहरू आजको कक्षा क्रियाकलापमा सक्रिय भएर सहभागी हुनुभयो। तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद। हामी अर्को कक्षामा फेरि भेटिनेछौँ। नमस्कार।